सिकाएँ, सेयरमा राख्नुहोस्, रहनुहोस्, जो मार्केटमा रहन्छ उसले कमाउने, मार्केटमा रहेन भने त उसले कमाउँदैन। आज बजार हल्ट भएन, आनन्द म भएँ सबैभन्दा बढी खुसी। सर्किट नलागोस् भन्ने मेरो धारणा थियो, लाग्न पनि सक्थ्यो, नलागेको धारणा। सर्किटको सर्किट भोलि पर्सि निकोर्सी बजार बढ्यो भने फेरि सुसाइड हुन्छ कि यहाँनिर तपाईँलाई थाहा नभएको कुरा हो नि त। मार्केटमा कतिखेर आत्महत्या हुन्छ भन्दा बजार डाउन भयो भने आत्महत्या हुँदैन, तर बजार डाउन भएको बेला लगानीकर्ताले भएको सेयर सबै बेच्नु, अनि त्यो बजार चाहिँ उसले बेचेको 1-1.5 महिना वा 2 महिना वा 3 महिनामा त्यसको 50% भन्दा बढी माथि भयो भने त्यो मान्छेलाई एकदमै गिल्टी फिल हुन्छ कि त्यो मान्छेलाई चाहिँ त्यो थर्ड निकाल्न थाल्छ कि त्यसले, होइन, ला म सकेँ, मैले हेर राखेको भए हुन्थ्यो। त्यस्तो अवसर, त्यस्तो सोच राख्नलाई चाहिँ बजारले दिएन क्या। हिजो अस्ति नै बजार बढेको बढै माथि गएको भए धेरै तनाव हुन्थ्यो, तर बजारले तलमाथि तलमाथि गर्यो भने त बेटर भयो। सपोज कोही मान्छेले 2000 बेचेर बजार 1800 आयो भने पनि घाटा त घाटै हुन्छ उसलाई, तर खुसी मान्छ क्या, आहा मैले किनेको एउटा कम्पनी 500मा थियो, 400मा बेचेँ, 350 आयो भन्दा एक प्रकारले मन खुसी हुन्छ क्या। तर 400मा बेचेकै भोलि पर्सिपल्ट चाहिँ 600 कटिदियो भने चाहिँ उति त मन पराउँछन्, होइन। त्यसकारण बजारमा यतिखेर सेयर बेचेर कोही मान्छेले छोड्यो, अब यही नै बेच्ने अवश्य टाइम हो भन्ने हिसाबले सोच्यो, अनि बजारले चाँडै बुल पनि समात्यो वा छिट्टै 500 अङ्क हान्दिन पनि सक्छ बजारले। त्यस्तो भयो भने त त्यो बेला हो नि सुसाइड भएको, तपाईँलाई थाहा नहुन सक्छ। भारतमा 2008 को क्राइसिसमा जब 2100 को सेन्सेक्स 7000मा आयो, 7000मा मान्छेले आत्महत्या गरेन 21को 7000मा आउँदाखेरि, तर 11,000मा जाँदाखेरि चाहिँ सुसाइड भयो कि फेरि 7000बाट बढेर 11,000मा, फेरि 7000 आएन नि त बजार, त्यहाँ 11,000को बजार बढ्दै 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 2017मा 30,000 पुगेको बजार हो, अहिले 80,000 पुगेको बजार होइन, 30,000 थियो नि। हामी चाहिँ 2017को 1881को बुल सकेर बेर समाउन थाल्दा उसको बजार बुल लिँदै थियो। हामी अहिले पनि भारतको बजार हाई 62,000को हाई लिएर गयो, सेम हामी चाहिँ लोमा आयौँ, उसको त अपै अप भयो, त्यहाँ सुसाइड भएको थियो क्या। यस्तो हुन सम्भावना हुन्छ कि नेपालको मार्केटमा म जस्तो कोही मान्छे प्यानिक भयो, म त कहिलेकाहीँ क्यालकुलेसनमा अहिले एउटा भनेको छ नि, क्यालकुलेसन गरेँ भने मलाई त तनाव हुन्छ नि कहिलेकाहीँ। त्यो सेयर बेचेको पैसाले कसैलाई सापट्टि दिएको छ भने जीवनमा तिर्न सक्दैन, जीवनमै तिर्न सक्दैन त। 2000 त्यस्तो पैसा पनि दिएको थिएँ नि त मलाई त 2016मा त्यो सम्झ्यो भने त झन् प्यानिक हुन्छु नि। 5 लाख दिएको पैसा करोड पुगेको थियो क्या, सापट्टि दिनु पर्यो, बाध्यता भयो साथीलाई, हुनसक्छ त्यस्तो कन्डिसन कसैको लाइफमा होइन। उसले सेयर बेचेर बुवाको अपरेसन गरेको हुनसक्छ यो बेला पैसा टाइट भएर, वा अझै सकिन्छ भनेर क्लब हाउसको कुरा सुनेर ल्याङल्याङ गरेर भएका कम्पनी सबै बेचेर अब म बजार छोड्छु भन्ने मानिसहरू धेरै थिए। अहिले पनि यस्तो मान्छे भेटेको छ कि जीवनमै 3200 कट्दैन भन्ने मान्छे भेटेको छ। उहाँलाई भने तपाईँ सेयर बेचेर बस्नु, तपाईँ निराशावादी मान्छे रहेछ होइन, तपाईँको काम छैन स्टक मार्केटमा। 3200 नै कहिले जीवनमै स्टक मार्केट नेपालको कट्दैन भन्नु भने त नेपाल देश विलय हुनु पर्यो कि नेपाल देशको अर्थतन्त्र डामाडोल भएर सकिएको हुनु पर्यो कि विश्वले नेपाललाई नपत्याउने, नेपाल चाहिँ टाँट पल्टेको मुलुक हुनु पर्यो। तर यी कुरा त छैनन्, टाँट पल्टेको मुलुक होइन। यहाँ केही कुराहरू राजनीतिको दाउपेचको कारणले स्टक मार्केटलाई छोएर आम इन्भेस्टरलाई वा आम लगानीकर्तालाई छुवाएको छ नीतिगत रूपमा केही कुरा मिस्टेक गरेर। हुन त त्यो ठुलो मिस्टेक हो, तर अब त्यसलाई ठुलो बनायो भने उहाँहरू फेरि हामीसँग रिसाउने हो कि उहाँहरूलाई फकाएर पनि हुनसक्छ होइन, कज्याएर पनि हुनसक्छ। अहिले चाहिँ राम्रा नीतिहरू बन्ने, उहाँहरूको पनि ट्युनिङ मिल्ने कि उहाँहरूको पनि समीक्षण मिल्ने भएको सम्भावना भएको हुनाले यो बजारले बुल लाउँछ भन्न खोजेको। एक दिन केक काटेर भोलिपल्ट बजार डाउन हुँदा तपाईँहरू सबै आत्तिनुहुन्छ। बजार 111 अङ्कले बढेको बजार 30 अङ्कले डाउन हुँदा आत्तिने त होइन नि त। हामीले केक काटे भन्दा बजार माथि नै छ नि त होइन, फेरि माथि माथि नै जान्छ नि बजार होइन, यो नै अन्तिम बिन्दु होइन नि त। तर अब तपाईँलाई आज किनेर भोलि नै पैसा चाहिहाल्ने खालको स्वभाव भएको मानिसहरू पनि त्यति नै रहेछ। आज किनेर पोर्टफोलियोमा बरु आज चाहिँ 11 बजे नै किनेको रहेछ भने पनि आज कतिको घट्छ, किनभने नेप्से त नोइज देखाएको रहेछ, सुरुमा त नोइज देखियो होइन, त्यो नोइज रोकियोस् भन्ने मेरो धारणा नै हो होइन। अब नीतिहरू राम्रा बन्यो भने बजारले राम्रा दिनहरू आउँछन्। अर्थतन्त्र सुधार्न सकेन भने बजारले दिगो अनि भयङ्कर ठुलो बुल पनि समाउनेवाला चाहिँ छैन। अर्थतन्त्र पनि सुधार्ने गरेको नीतिहरू बन्छन्, त्यो मोनिटरी पोलिसीमा यी कुराहरू चाहिँ सुध्रेर आउँछन् भन्ने अनुमान गरिएको छ। सायद सरकार पनि स्थिर बन्छ र 84 भित्रमै बजारले एउटा बुल समाइसकेको हुनसक्छ। अब त्यो बुलमा नेताहरूले अर्थात् पोलिसी मेकरले अरू दुई चारवटा पोलिसी पनि स्टक मार्केटमा लगायो भने हाम्रो बजार 5-7 वर्ष नै बुलिसमा जान सक्छ। जसरी राजदरबारको हत्याकाण्ड भयो, हत्याकाण्ड भएपछिको बजार डामाडोल भएको थियो, तर त्यसपछिको 59-60मा बजार चाहिँ सम्हालियो। 59-60बाट सम्हालिएको बजार चाहिँ 65, 5 वर्ष बुलिस आएको वर्ष हो कि होइन, 60, 61, 62, 63, 64, 65सम्मै बुलिस आएको थियो। त्यस्तो बुलिस बजार ल्याउन चाहिँ सक्छ। अब भारतको जस्तो हामीसँग अर्थतन्त्र चाहिँ छैन, ऊ जतिको अर्थतन्त्र छैन नि, उसका धेरैवटा कम्पनीले इन्कम जेनेरेट गर्छन्, विश्वभरिमा उनीहरूका खाद्यान्नदेखि लिएर विभिन्न कुरा सप्लाई गर्छन्। त्यसकारण उसका कम्पनी अलिक मजबुत छन्, हाम्रा कम्पनी त्यस्तो हिसाबको छैन जुन मार्केटमा चलिरहेका छन्। अनि हाम्रो मार्केटमा जुन कम्पनीहरू छन् सबै कम्पनी कानुनी रूपमा राम्रा छन्, लिस्टेड भएका हुन्, सेवनले दिएपछि भयो, तर त्यसको फाइनेन्सियल रिपोर्टको आधारले, त्यसले दिन सक्ने लाभांशको आधारले, त्यसले लगानीकर्तालाई दिन सक्ने मुनाफाको आधारले धेरै कम्पनीहरू भनौँ हाम्रो मार्केटमा 20-25% कम्पनीहरू चाहिँ अलिकति फन्डामेन्टली विक छन्। अब त्यो विक भएको कम्पनीको नम्बर अफ सेयर चाहिँ थोर छ, थोर सेयरमा खेलेर यही नै स्टक मार्केट हो, यसरी नै प्ले हुनुपर्छ बजार भन्नु भएको जस्तो देख्छु कहिलेकाहीँ क्लब हाउसमा साथीहरूले होइन, सिर्फ डिमान्ड एन्ड सप्लाईमा मात्रै खेलेको, लो क्यापमा खेलिएका चाहिँ छन्। तर यो रफ पनि भएको छ नि बजार त हामीले आफ्नो आफ्नो मुटुमा हात राखेर बोल्ने भए त उहाँहरूलाई पनि थाहा छ। अब आम मान्छेले छिट्टै कमाउनु पर्ने, अरू व्यापार बिजनेस नभइरहेको, यसैबाट दाल भात चलाउनु पर्ने स्वभाव पनि हामी ट्रेडरहरूको भयो होला। त्यसकारण त्यस्ता कम्पनीहरूमा, जङ्क कम्पनीहरूमा अलिकति भोलाटा चल्यो। त्यसले त्यस्तै कम्पनीमा सधैँ रह्यो भने चाहिँ बा धन आर्जन गर्न सक्नुहुन्न कि भन्ने मेरो एउटा भित्री मन। अब एउटा वारेन बफेट भन्ने मानिस थियो जो मलाई नेगेटिभै खेद्थ्यो कुनै बेला, अनि जापानमा पनि उसले त्यस्तो कम्पनी अरू देशमा पनि छैन, ऊ जापान बस्ने जङ्क कम्पनी किन्ने, त्यो जङ्क कम्पनी थोरै किन्दा यहाँ नेपालको जस्तै तरिकाले त्यहाँ पनि उसले बिहेभ गर्दै जाँदा ऊ नोक्सानमा भएछ। कारण त्यो कम्पनीलाई त्यहाँको नियामक निकायले बन्द गर्दैछ क्या दुईवटा कम्पनीलाई। तर नेपालमा त्यस्तो गरिएको छैन, गर्ने अवस्थामा गर्न सक्थ्यो, तर अब नेपाल हो हेर्नुहोस्, कम्पनीका पनि मालिक छन्, त्यहाँको मालिक र उताको मालिकको सेटिङ हुन्छ। नेपाल त्यस्तो ठाउँ हो जहाँ ग्रे एरिया छन्, अर्थतन्त्रका ग्रे एरिया छन्, मार्केटको पनि ग्रे एरिया छन्, लुपोलहरू छन् होइन, यी कुराहरू चाहिँ छन्। यसले सत्य कुरा साँचो बोल्ने मान्छे चाहिँ यहाँ असत, साँचो बोल्ने मान्छेलाई चाहिँ झुटको मान्छे हो भनेर आम मान्छेले भनिदिन सक्छ, अथवा पब्लिकले क्लब हाउसमा सुभाष भट्टराई भने घट्छ, सुभाष भट्टराई भनेको झुरो, झुरै हो नि, झापाली हो, गफ दिन्छ, गफ दिन्छ भन्छन् होइन। त्यस्तो हुन्छ नि त, मान्छेले अर्कोले सुन्यो भने पनि ए त्यस्तो गफ दिने पो रहेछ, गफ दिने रहेछ भने हाम्रो मास मिडिया यो मास साइकोलोजीले इफेक्ट गरेको हुन्छ। बजारमा मास साइकोलोजीले इफेक्ट गरेको गर्छ आजको दिन। यो पोलिटिकल सिचुएसनको कारणले मैले आज बिहान फेसबुकमा लेख्दै थिएँ, मार्केट एउटा नीतिले चल्छ, यो फन्डामेन्टल हो। हेर्नुहोस्, हामीले फाइनेन्सियल रिपोर्टलाई फन्डामेन्टल भनेर बुझ्यौँ, त्यो गलत हो नि त। फाइनेन्सियल रिपोर्ट मात्रै फन्डामेन्टल होइन, कम्पनीको फन्डामेन्टल भनेको त्यो कम्पनीको स्थापना भएका त्यसका मालिक, त्यसको मालिकको बिहेभ, तिनीहरूको सिनेरियो, यी कुराहरू पनि फन्डामेन्टलभित्र पर्छन्। राजनीति पनि फन्डामेन्टलभित्र, पोलिसी पनि फन्डामेन्टलभित्र पर्छन् कि पोलिटिकल सिचुएसनहरू सुध्रिँदै गएको हुनाले यसले बेटर निकाल्न सक्छ भन्न खोजेको। र जुन हाम्रो एउटा साइकोलोजी बिन्दु थियो त्यो बिन्दुलाई पार गर्यो होइन, र योभन्दा अगाडिका साइकोलोजी बिन्दुलाई पार गरेको बेला त्यो बिन्दुभन्दा चाहिँ 20% माथि गएर बजारले करेक्सन अलिक 5-7 दिनको, भोलि पर्सि एक दिनमा करेक्सन आउनलाई चाहिँ त्यो करेक्सन मानिँदैन, एकै दिनलाई 5-7 दिनको करेक्सन चाहिँ 20% अप भएर भएको इतिहास चाहिँ छ। अब 3200को बजार ब्रेक गरेपछि पनि 3300बाट वा 3400बाट करेक्सन नहुन सक्छ कि 3200को पनि लगभग 20% 22% माथि पुगेर मात्रै एउटा करेक्सन देख्न सकिन्छ कि त्यो 3200लाई ब्रेक गर्दा पनि मलाई लाग्छ एउटा साइकोलोजीको रेखा ब्रेक गरेको हुनाले 200-250 अङ्क अरू पनि बढ्न चाहिँ सक्छ। यसको मेरो उद्देश्य भोलि बजार घट्यो भन्नेमा ए बढेको बढ्छ भन्नेको थियो भनेर नभन्नु होला। मैले देखेका यो इतिहासमा, यो मैले 20औं वर्ष हेरेको सेकेन्डरी मार्केटको इतिहासमा, नेपालको राजनीतिकमा चुनाव सकिएपछिको इतिहासमा, चुनाव हुनुभन्दा अगाडिको इतिहासमा, अनि चुनावमा पनि पक्ष विपक्ष होइन भएको इतिहासमा हिजो कङ्ग्रेसलाई बजारले फेभर मान्थ्यो भने 72-73 पछि कम्युनिस्टलाई फेभर मानिरहेको बजार चाहिँ छ कि एमाले पार्टीलाई फेभर मानिरहेको छ कि हेरौँ अब उहाँहरूले लिने नीति के बोल्नुहुन्छ। उहाँ अर्थमन्त्री भएपछि अवश्य नै स्टक मार्केटको कुरा गर्नुहुन्छ। आम लगानीकर्ता बजारमा छन्, आम ती हाम्रा भोटर हुन् भन्ने कुरा चाहिँ प्रधानमन्त्री समेतलाई थाहा छ। त्यसकारण यो स्टक मार्केटको विचार छिटो रियाक्सन हुने हुनाले यहाँ प्रधानमन्त्रीज्यूले पनि केही कुरा बोल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अवश्य पनि तपाईँ हाम्रो लडाइँ भनेको एउटा लडाइँ हो कि हाम्रो मार्केटमा विदेशीलाई पनि दिन मिल्ने विश्व स्तरको मार्केट बनाऊ कि कम्बोडियाको बजार 13 वर्षमै एउटा म्याच्योर बजार भयो, हामी 32 वर्षको बजार छौँ, यो बजारलाई पनि वाइड बनाऊ हो। यहाँका ठुला दुई चारजना मानिसले त्यो चाहँदैनन्, यो मलाई थाहा छ। यहाँका दुई चारजना पोलिसी मेकरले पनि चाहँदैनन्, तर त्यो पोलिसी मेकर र त्यस्ता व्यापारी वा त्यस्ता ठुला बडा लगानीकर्तालाई पनि पेलेर अवश्य पनि एमाले पार्टीको बनेको सरकारले राम्रो नीति ल्याउँछ भन्ने मैले सम्झेको छु। त्यो नीति भयो भने बजार धेरै माथि देख्न चाहिँ सकिन्छ। धन्यवाद।
सुभाष सरलाई मेरो एउटा नितान्त व्यक्तिगत क्वेसन है sir. Hello hello Subhash sir नमस्कार।
व्यक्तिगत क्वेसन चाहिँ व्यक्तिलाई नि ठक्क मेरो मोबाइल नम्बर दिन्छु, त्यहाँ कल गर्दा भयो। तपाईँको सेयरको वा केहीको कुरा छन् भने चाहिँ यहाँ गर्नु न। व्यक्तिगत ए सेयरकै कुरा रहेछ भनौँ न त।
सेयरकै कुरा हो भन्नाले भन्नु।
अनि
अनि तपाईँले चाहिँ केही दिन अगाडि आएर एक क्लब हाउसमा सिआइटी किन्नुहोस् यो बेलामा अब 5 गुणा पुग्छ भनेर भन्नुभयो। अरे मैले त सुनेन, तर अहिले आजभोलि चाहिँ यो ब्याङ्क के अरे र्याउ र्याउँदै छ यो कुरा कतिसम्म सत्य हो, के छ यसको आधार 5 गुणा पुग्ने, यसलाई स्पष्ट पारिदिनु पाए हुन्थ्यो भन्ने कुरा मात्रै हो।
होइन, मैले अनुमान गरेको एउटा कम्पनीमा सिआइटी पर्छ कि 5 गुणा पुग्छ भनेर ठोक्का गरेको होइन। अबको मार्केट उहाँहरूले सोध्नुभयो कि एचडिएल जस्तै 5-7 गुणा बनाउन सक्ने कम्पनी कुन हो भन्ने हो भने होइन, बेरिस कालखण्ड होस् वा बुलिस कालखण्ड होस्, फन्डको क्राइसिस नहुन सक्ने, निरन्तर मुनाफा दिन सक्ने अनि सरकारको अधीनमा भएकोले थोरै किता मात्रै बजारमा आउने भएको हुनाले एउटा सिआइटी इन्भेस्टमेन्ट कम्पनी चाहिँ माथि अर्थात् हिजोको एचडिएल जस्तो मल्टिब्यागरको रूपमा अगाडि बढ्न सक्छ कि भन्न खोजेको, ठोक्का गरेको चाहिँ फेरि होइन होइन। सिआइटी भन्ने कम्पनी चाहिँ त्यो हुन सक्छ कि भन्ने अनुमान। अब ब्याङ्कमा ब्याङ्क आउँछ कि आउँदैन भने ब्याङ्क पनि बढ्न चाहिँ बढ्छ होइन, त्यसले बजारलाई पनि टेवा दिन्छ। अब ब्याङ्क बढ्नमा चाहिँ अरू दुई चारवटा पोलिसी बनाउन सक्यो भने ब्याङ्कहरू पनि तपाईँ सबै ब्याङ्क मिनिमम 700-800 हजार देख्न सक्नुहुन्छ होइन, त्यस्तो दिन आउन सक्छ। तर त्यो अहिले नै छैन, अहिले नै छैन कि एफडिआईको नीति नल्याइकन त्यो त्यहाँ नआउन सक्छ कि हाम्रो फन्डले लो क्याप मात्रै खेल्न चाहने मानिसहरूको जमातहरू ठुलो भएको हुनाले अलिकति हाई क्यापमा ट्रेडरको पनि आँखा नजाने हुनाले होइन, ट्रेडरलाई पनि आँखा लाउने बनाउन त सक्छ, फेरि इन्भेस्टरले हेर्नुहोस् संस्थागत लगानीकर्ताले बनाउन सक्छ कि ट्रेडरको आँखा यतातिर पल्टाइदिन्छु भनौँ भने पल्टाइदिन चाहिँ सक्छन्। तर अब उनीहरूको चाहना के छ त्यो सबै म पनि बुझ्दिन सक्दिनँ। त्यो अनसिन पावरको चाहना के छ, अनसिन पावर सबै एफडिआई आओस् भन्ने चाहना छैन, उहाँहरूले चाहेको हिसाबले मार्केट चलाउन पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना पनि हुनसक्छ। स्टक मार्केट हो, यसका लुपहोलहरू छन्, यो पैसाले पावर गर्न सक्ने ठाउँ हो, पैसाले चलखेल गर्न सक्ने ठाउँ हो। जोसँग ठुलो पैसा छ त्यसको ठुलो शक्ति हुनसक्छ। स्टक मार्केटमा पैसाको ठुलो शक्ति छ कि फलास जस्तो तासमा एका ट्राल नआए पनि दुःखी ट्रालले एका ट्राललाई हपाउँदिन खोजे जस्तै होइन, पैसा भएको मानिसले चाहिँ बजारलाई अलिकति डोमिनेट गरे जस्तो चाहिँ गर्न चाहिँ खोज्छन् संसारभरि नै। त्यो ध्रुव सत्य कुरा हो। मैले सिआइटी नै हुन्छ भने उहाँहरूले सोधेको हुनाले मैले सिआइटीलाई यो देखेको छु भन्ने कुरा चाहिँ मैले गरेकै हुँ होइन। अब विदेशी लगानीकर्ता आयो भने मलाई लाग्छ एनटिसीले अस्तिको प्राइस जति थियो त्यसको डबल ल्याउन सक्छ। फेरि यदि नेपालको स्टक मार्केटलाई विदेशीलाई पनि छोड्यो भने एनटिसीले 3500 देख्न सक्छ, फेरि अस्ति 1800को डबल 3600 यो देख्न सकिन्छ एनटिसीमा पनि होइन। त्यस्तो कम्पनी अरू देशमा कति छन् भनेर क्यालकुलेसन गर्ने भए हाम्रो एनटिसी जस्तो नेटवर्क भएको र त्यस्तो राम्रा कम्पनीहरू हाम्रो मूल्यसँग तुलना गर्ने भए 8000, 7000, 5000का मा छन् के संसारका धेरैवटा देशमा होइन। तर हाम्रो एनटिसी त क्यास डिभिडेन्ड मात्रै दिने भयो, किन हामीलाई हाम्रो लागि र उसको लागि फरक फरक फन्डहरू हुन्, तपाईँले बुझ्नुपर्छ। आज बिहान पनि मैले बुझाइदिएँ होइन, आज हिजो पत्रकारजीलाई पनि बुझाइदिएँ कि व्यक्तिगत रूपमा 7 अर्बको कारोबार भयो भन्नुहुन्छ, यो 7,000 अर्बको कारोबार होइन नि त, यो कारोबार त लगभग 15-16 अर्बको कारोबार हो होइन। मैले ब्रोकरको दोहोरो गरेर ब्रोकरको कमिसनको लागि 7को 14 हुन्छ भन्न खोजेको फेरि होइन। यही 14 अर्बले हिजोको बुल बजारमा 3200 हुँदा 14 अर्बले जति हिजो 7 अर्बले आज कित्ता आयो, 14 अर्बले मात्रै त्यति कित्ता आउँथ्यो क्या, त्यो प्राइस अझै 15-16 अर्ब लाग्न सक्थ्यो। त्यति कित्ता किन्न कि अस्तिको 3200को बेलाको बजारमा भए त्यति कित्ता किन्न, यो हिसाबले त्यो 15 अर्बको कारोबार हो नि त, होइन? अब रह्यो हामीलाई 40 रुपियाँ एनटिसीले दिएको डिभिडेन्ड थोरै लाग्न सक्छ, किनभने हामीलाई ब्याङ्कमै राख्दा हिजो अस्ति 12%, 11%, 10%, 13% एफडी दियो भने त्यो त 300 रुपियाँ राख्दै 40 रुपियाँ कमाउन सक्यो हिजोको दिनमा। किन एनटिसी 800मा किन्ने एफडीको रेट भन्दा त भन्ने हो। अब एफडीको रेट घट्यो। अब सपोज जापानिज, कतार, दुबई, होइन, अमेरिका, क्यानाडा यस्तो देशमा जहाँ संस्थागत लगानीकर्ताहरू छन् वा जहाँ ब्याङ्कको ब्याजको एफडीको रेट 1.5-2% मात्रै छन्, 1.5-2% भएको पैसा चाहिँ नेपालको स्टक मार्केटमा ल्याउन सके उनीहरूले, होइन, नेपालको कानुनले दिन सक्यो र ल्याउन सके, वा कुनै कुनै देशमा त 1.5%मा ऋण खान पाउँछ नि त। ऋण खान मलाई एउटा व्यापारी भेटेको थिएँ जापानमा, 1%मा उहाँको बिजनेस लोन रहेछ कि 1% ब्याजमा, 1% पैसामा ऋण लिएर आएर त्यसलाई एनटिसी किन्न सक्यो भने, किन्यो भने त उसले त एक बजार भावमा किन्यो भने त यहाँबाट 40 लड्न सक्यो। ब्याङ्कबाट लिएको 1 अर्बले उसले 1 अर्बको 1 अर्ब तिर्छ, यो 1 अर्बले उसको त लागि त 7-8 अर्ब रुपियाँ पैसा भयो नि त, 1 अर्बको 7-8 करोड रुपियाँ रिटर्न खान पायो। 1 अर्ब ऋण ल्यायो, 1 करोड तिरो, 5 अर्ब त एनटिसी किन्दा पायो। कुनै दिन यो नेपालमा पनि थियो, जतिखेर एनटिसीको प्राइस 400 भन्दा मुनि थियो, मैले पनि किनेको हो नि त, एफडी भन्दा माथि पाइयो नि, मानिसले सेयर किन्दैन थिए त्यस बेला त मैले खास अझै तल आयो, मैले त 388, 385मा किनेँ, तर 366तिर पनि आयो एनटिसी, जसले डिभिडेन्ड 25, 35, 40 दिन्थ्यो। ब्याङ्कको एफडी पनि 10% थियो, होइन, एफडी बराबरको रिटर्न दिने, तर मार्केटले दिन सक्ने बेनिफिट त फरक हो नि त। यहाँ दुईवटा कुरा हेरिन्छन्, एउटा स्टकको प्राइस बढ्यो भने अनि अर्को रिटर्न बेसमा। हामी स्टकको प्राइस मात्रै बढाएर चलखेल गर्न खोज्यौँ भने त्यो स्पेकुलेटिङ भयो, हामीलाई कम्पनीले पनि कमाएर दिन सक्यो भने अनि त्यो इन्भेस्टमेन्ट टाइपको भयो के। हामी मार्केट बेनिफिट प्लस कम्पनी दिने बेनिफिट, एफडीमा एउटा मात्रै बेनिफिट भयो, गोल्डमा पनि एउटा मात्रै बेनिफिट भयो, गोल्ड के बेच्दा किन्दा भयो अनि बेच्दा तिर्ने, गोल्डको एउटा मात्रै बेनिफिट होइन। तर स्टकमा दुईवटा बेनिफिट छ, एउटा मार्केटले दिएको बेनिफिट, त्यसलाई हामी जोखिम त लिनु पर्यो, जोखिम पनि हुनसक्छ नि, स्टक मार्केटमा जोखिम रहितको सम्पत्ति होइन, होइन। यी कुराहरू चाहिँ आम लगानीकर्तालाई हामीले बुझाउन खोजेको। यो बेरिस कालखण्डभरि हामीले घोक्रो सुकाएर यही कुरा सिकायौँ होला जस्तो मलाई लाग्छ कि बुलिस कालखण्डभरि तपाईँहरूले पैसा कमाइराख्नुहोस् र पैसा कमाएकोलाई सम्पत्ति कमाउनु र सिर्जना गर्नु फरक पार्ट हो। स्टक मार्केटमा विनोद चौधरीले मार्केटमा ट्रेड गरेर कमाउँदैनन्, उनले एउटा कम्पनी सिर्जना गरेर कमाउन सक्छन्। चन्द्र ढकालले मार्केटमा ट्रेड गरेर भन्दा एउटा कम्पनी स्थापना गरेर उनीले चाहिँ सम्पत्ति बनाउन सकेका छन् कि त्यसलाई भन्छ स्टक मार्केटमा हेरेर सम्पत्तिको सिर्जना गरेको होइन। सम्पत्तिको सिर्जना गर्न सक्नुहोस्, यहाँबाट अगाडि बढ्नुहोस्, यही कामना गर्छु। मलाई लाग्छ कैयौँ ब्रोकरहरूले पनि आइरहेको थिए, यी ब्रोकरहरू मालिक थिएनन्, हिजो लगानीकर्ता थिए अधिकांश ब्रोकरहरू। यहाँबाट सम्पत्ति सिर्जना गरे, आज कम्पनी खडा गरे ब्रोकर, र आज नाफा घाटा फरक पार्ट होला, तर भोलिको दिनमा उहाँहरूले 10 वर्षमा हामीले मेहनत गर्ने पैसा 1-1.5 वर्षमै कमिसनको रूपमा कमाउन सक्न सक्छन् होइन। हाम्रो मार्केट वाइड भएर गयो भने होइन। अब यो त कुनै बेलाको बुलको 73 सालको बुलमा 7 अर्बको कारोबारै हुँदैन थियो नि त, 5-6 अर्बको कारोबारले 4-5 अर्बको कारोबारले बुल हुन्थ्यो होइन। अब यो 65 सालमा त यो 7 अर्ब भन्ने कुरै नगर्नुहोस्, 1-2 अर्बको कामले हुन्थ्यो। त्यसको बेरिस कालखण्डमा हामी 1 अर्ब वा 1 अर्बभन्दा मुनि आयौँ भने हाम्रो 65मा चाहिँ बुलले 1 अर्ब 2 अर्बको काम कारोबार गर्थ्यो र बियरमा चाहिँ 1 करोड 1 करोडभन्दा मुनि पनि झरेछ, अधिकांश 1, 1.5, 2 करोड मात्रै झरेको थियो कि 65को बियरबाट 69, 68, 69तिर 1 करोडमा मात्रै दिनको कारोबार हुने दिनहरूमा झरेको थियो स्टक मार्केट। तथापि हामी बियरको कालखण्डमा पनि हामी त्योभन्दा लगभग 10-12 वर्ष अगाडि जाने भए 100 गुणा बढी, 1 अर्बको 1 करोडको 100 गुणा बढीको कारोबारहरू चाहिँ भए। अब यस्तै बुलमा पनि 100 गुणा हुन्छ त भन्दा त्यो चाहिँ हुँदैन। हिजो अस्ति 21 छ भने 50 अर्बसम्मको हुनसक्छ होइन, विदेशी लगानीकर्ता लियो भने त्योभन्दा माथि हुनसक्छ, तर नेपाल लिन सक्छ। अब अर्को एउटा तपाईँलाई यतिखेरै मैले जानकारी गराएको छु कि 3200 कटिसकेपछि 21 अर्बको भन्दा माथि लगभग 35-40, 35-40 अर्बको कारोबार चाहिँ दिनै पछि भयो, 5-7 दिन भयो भने सम्झिनुपर्छ कि यो बुल चक्रको अन्तिम कालखण्डमा छौँ। त्यस्तो बेला तपाईँहरूले आफै लिनुपर्छ कि मार्केट प्लेन गचगच गचगच गरेर रोकिने बेलामा वा गाडी बिग्रिएको बेलामा रोकिएको बेला झक्छ अलिक चल्छ कि भए उड्ला कि भने जस्तो बन्न सक्छ। त्यो तपाईँलाई सचेत गरेको कि स्टक मार्केटमा सबैले सत्य कुरा भन्दैनन्। मैले पनि मार्केटमा बुल बजारमा सेयर बेचेको हुन्छु र बेचेको दिन मैले पनि सामाजिक सञ्जालमा मैले सेयर बेचेँ लेख्न नमिल्ने हुनाले तपाईँलाई मैले बुलमा पैसा कमाउँछु म, तर तथापि यस्तोमै कमिटमेन्ट गर्न सक्छु, ट्रेड कम्पनी बाहेक इन्भेस्टिङ टाइपका मेरा कुनै कम्पनी 3200 वटा चाहिँ म बेच्दिनँ। 3200 बजार कटिसके पनि बेच्छु। त्यो लाग्ला मलाई 6 महिना लाग्ला, डेढ लाग्ला, 34 महिना पनि लाग्न सक्छ होइन। हामी लगभग 34-35 महिनाको बेरिस कालखण्डले पनि अबको बुलिस कालखण्ड यदि बराबर ल्याउने भयो भने, तर बराबर छैन, हाम्रो साइकोलोजी त्यस्तो पनि छैन। बेरिस अलिक लामो कालखण्ड भोग्छ कि भन्ने मेरो अनुमान, बुलिस छिटै 22-24 महिनामा सकिन पनि सक्छ, अब नसकिन पनि सक्छ। त्यस बेला कन्डिसन एप्लाई छ। नेपालको स्टक मार्केट विश्वव्यापक रूपमा जाने भयो भने फेरि त्यस बेला को सिनेरियो फरक हुन्छ। त्यसकारण स्टक मार्केट एउटै कन्डिसनले मात्रै रहँदैन, त्यसका नर्म्स, त्यसका टर्म्स, त्यसका भेल्यु, त्यसको मेकानिजम, त्यसको पोलिसी फरक फरक हुने हुनाले हामीले स्टक मार्केट पढाउँदा भनेको छु, विस्डम पनि हो। मैले जे बोलौँ त्यही नै सत्य हुँदैन। स्टक मार्केटमा तपाईँले पनि विस्डम हुनुपर्छ कि हामीले दिएको चाहिँ शिक्षा हो सेयरको, तपाईँले आफूलाई चिन्नु, आफूले पनि बुद्धि प्रयोग गर्नु, त्यो चाहिँ ज्ञान हो। आफ्नो ज्ञान पनि प्रयोग गर्नुहुनेछ भन्ने अपेक्षाको साथ बिदा हुन्छु। हवस्, धन्यवाद। लामो बोले।
सुभाष सर, बिदै चाहिँ नहुनु न, म एउटा सानो सानो प्रसङ्ग यो सम्झाउन मात्रै खोजेको, धेरैको जानकारीमा चाहिँ छ तर अहिले प्रसङ्गमा चाहिँ नआएको हुनसक्छ होइन। अहिलेसम्मको आजका दिनसम्म पनि के छ भने नेपाल सरकार र हाम्रो चाहिँ गभर्नरले धेरै प्रयास गरेको सुन्यो। त्यो पुरानो एउटा जुन मुद्दा छ अदालती भाषामा उनीहरू झगडिया हुन्, वादी र प्रतिवादी भएर बसेका छन्। एउटा अन्तरिम आदेश जुन पहिला सरलाई सम्झना छ, सरकारलाई असहयोग गरेको सूचना चाहेको भनेर जनार्दन शर्माको पालामा निलम्बन पनि गरेका थिए। निलम्बन फुक्क अन्तरिम आदेशले गर्यो। त्यो मुद्दा चालु नै छ भनौँ न, अहिलेसम्म त्यत्तिकै बसिराखेको छ, तन्किराखेको छ। यस हिसाबले चाहिँ झगडिया नै छन्। अनि गभर्नरले धेरै कोसिस गरेका हुन् तर त्यो मुद्दा त्यसपछि पनि फिर्ता हुन सकेन। उनले चाहिँ सरकारले मुद्दा फिर्ता लिइदियोस् भन्ने थियो। त्यस कारणले यो कुरा नै अब त मिल्ला, अब मिल्ने त निश्चितै जस्तो देखिन्छ। त्यसको पनि बजारलाई चाहिँ कतिको त्यसको इम्प्याक्ट बजारमा पक्कै पनि पोजिटिभ पर्छ कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ सर होइन। यसमा सरको धारणा अलिकति पाउन सर, सर पनि अब त्यहाँ जानकार मान्छे हुनुहुन्छ। अब बमबहादुर मिश्रसँग त त्यति डाइरेक्ट सम्बन्ध छ होइन, सरलाई त अब जानकारी छ नै। यसमा यो कुरा त पक्कै अब त जान्छ होइन, निश्चितै छ। अब महान्यायाधिवक्ता गएपछि गइहाल्छ होला। यसमा सरको चाहिँ अलिक स्थायी दिगो खालको सहयोगी भूमिका हुन्छ कि जस्तो चाहिँ लाग्छ कि एउटा झगडियाको रूप। हस् सर, हस्।
सुभाष सर, सुभाष सर, एउटा कुरा मात्रै है सुभाष सर, हजुरलाई। सुभाष सर।
खोइ क्या डिपीमा त हुन्, देखिनु भएको छ एकछिन।
होइन, हुनुहुन्छ, यहीँ हुनुहुन्छ सर, उता सायद खाना यहीँ हुनुहुन्छ, बिचरा उहाँलाई पनि गाह्रो छ त नि।
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। के सुभाष सरले के पानी खाँदै हुनुहुन्छ क्या?
आज बजार बढेकोमा चाहिँ उहाँलाई साह्रै नै प्रसन्नता भयो जस्तो लाग्यो मलाई।
नआत्तिनु। यत्रो यत्रो बेर बोलेपछि त एक गिलास पानी त जान्छ क्या, नआत्तिनु न।
ल।
होइन, बडो।
भोलि भोलि त यस्तो पर्सि करेक्सन आउने भइसक्यो है मार्केट।
पानी
सुभाष सर आउनुभयो, पर्सि करेक्सन ल लेखेर।
ए आउँदैन हौ गुरु, कति आत्तिको करेक्सन करेक्सन भनेको बल्ल त 2200बाट यति त बढ्यो।
ए पर्सि करेक्सन लेखेर राख्नु, लेखेर।
तपाईँले बजारलाई कसरी हेर्नुभएको छ गुरु? सुन्नु न, बजारले कुनै पनि स्क्रिप्ट बढिसकेपछि त्यो त्यही एकुमुलेट भइरहेछ है।
पछि करेक्सन अब कति दिन बढ्यो लगातार हेर्नु त पहिले। लगातार कति दिन बढेछ, पछि करेक्सन एउटा नआए त के भयो त, आउँदैन नि त।
बजार हरियो 3 वर्षसम्म करेक्सन, सुन्नु न गुरु, 3 वर्ष करेक्सन भएको बजार यसो एक हप्ता हरियो हुन पाएन, फेरि करेक्सन चाहियो भनेर उफ्रुनुहुन्छ।
चापागाई सर, लगातार एकछिन न, लगातार लगातार कति अङ्क बढ्यो, त्यसपछि कति अङ्क चाहिँ अब करेक्सन आउँछ भनेर भन्नु।
त्यत्रो 3 वर्षसम्म त किन्ने किन्ने अवस्था थियो नि गुरु। अनि त्यहाँनिर नबढेको स्क्रिप्टहरूले आफ्नो पावर देखाइरहेछ नि त, बजार त आफै चलिरहेछ त गुरु।
कन्टिन्यू यहाँ सुन्नु न, तपाईँले भनेको जस्तो कन्टिन्यू बढ्छ नै भन्ने हुन्छ त
मलाई त तपाईँको स्क्रिप्ट अथवा सेक्टर वाइज बजार बढेर जान्छ जस्तो लाग्छ र तपाईँको करेक्सन भए पनि त्यहीँनिर नै 2-4 रुपियाँ तलमाथि खेलेको देखिएछ अहिले।
भन्नु त।
स्वाट्टै तपाईँको एउटा दुईटा कम्पनी घटे जस्तो लाग्यो। कुन कुन घट्यो भने एउटा हाइड्रो कुन चाहिँ घटेको थियो, 10-20% घटेको थियो क्या त्यो, नभए अरू त्यस्तरी घटेको मैले देखिनँ के अरे।
त्यही त नि, यो अस्तिको हप्ता हेर्नु, यो हप्ता पनि आजबाट सुरु भएछ भनेपछि प्रत्येक दिन प्लस भइरहेछ, मार्केट हरियै छ।
यत्रो लामो समय।
अब कुनै दिन एक दिन थोरै पोइन्टले रातो पनि हुनसक्छ भन्ने कुरो त भइहाल्छ नि, त्यो बजार हो, तलमाथि हुन्छ नै।
हजुर, यस्तो छ कि जुन बरु तपाईँको कमर्सियल ब्याङ्क चल्न लागेपछि बरु अलिकति सतर्क हुनुपर्छ है। अहिले कमर्सियल ब्याङ्क त्यति राम्रोसँग चलेको छैन, त्यही भएर आत्तिनु पर्ला जस्तो मलाई लागेको छैन। किनभने यो विगतको अभ्यासहरू हो कि, फेरि यो मैले मेरो आफ्नो धारणा बनाइनँ कि यो विगतमा अभ्यास गर्दा यस्तै यस्तै देखिएको थियो है। फेरि कमर्सियल ब्याङ्क भएको साथीहरू नरिसाउनु, मसँग पनि छ, म पनि डाम्मे छु त्यसमा। तर विगतमा त्यस्तो देखिएको हुनाले त्यस्तरी हताशै हुने गरी लौ अब त सकियो भन्नु पर्ला जस्तो अवस्था आउँदैन जस्तो लाग्छ। अनि तपाईँको चाहिँ कस्तो हुन्छ भने यहाँ बजारबाट आत्तिएको साथीहरू त करिब करिब निस्किसक्नु भयो कि, जसलाई चाहिँ कन्फिडेन्ट छ नि बजारमा उहाँहरू ढुक्क साथ बस्नु भएको कि। तपाईँको 10 अघिल्लोचोटि पनि त तपाईँको 2200 माथि जाँदा 10 अर्बको 2 दिन बजार कारोबार भएर घटेको नि त। हामी त 10 अर्बको भोल्युममा अझै पुगेका छैनौँ भनेपछि तपाईँहरू कुन एङ्गलबाट बोल्नु भएको छ मैले बुझेकै छैन सर। त्यो भोल्युम पनि त अलिकति त्यहाँनिर देख्नु भएकै हो नि तपाईँहरूले पनि त, 10-10 अर्बको कारोबार भएको त देख्नु भएको नि। भनेपछि त्यो खालको त्यो भोल्युम अझै आएको छैन बजारमा। अलिकति हेर्नु पर्यो हजुर गुरु। होला अब तपाईँलाई अब प्रफिट भएको छ भने त अब ठिकै छ, अब एकछिन म चाहिँ ढुक्क छु है बजार घट्छ भन्नेमा भने बेचेर केही समय कुर्दा भयो, नत्र अब तपाईँको ब्याजदर पनि घट्ने न्युजहरू आउने, यता सरकार पनि अब लगभग लगभग ट्याक्टुक कुरो मिलिसकेको छ। अब अरू ब्याङ्कमा तरलता छ्याल ब्याल छ। अब एमालेको के अरे प्रधानमन्त्री अनि एमालेकै गभर्नर हुनुहुन्छ, सायद अब उहाँले पनि अब अलिकति लचिलो खालको मौद्रिक नीति ल्याउने हुन्छ होइन। यिनी सबै कुराहरूलाई हेर्दा बजारमा तपाईँको इन्ट्राडे करेक्सन भएरै बजार बढेको देखिन्छ। त्यसमाथि पनि अब त्यही हो, सबैभन्दा पहिला चाहिँ आफूले किनेको स्क्रिप्टमा आफू सेल्फ कन्फिडेन्ट हुनु पर्यो कि। अब आफूमै कन्फिडेन्ट छैन र बजार घट्छ जस्तो लाग्छ भने त ठिकै छ, निस्किनुहोस्। होइन भने तपाईँको यत्तिको राम्रो माहौल भएको बेलामा बेचेर चाहिँ पैसा राख्दा भोलि गएर फेरि उही भएको टिप्न खोज्दाखेरि गोजीको पनि खस्ने सम्भावना चाहिँ अत्याधिक हुन्छ है। मैले जानेको त्यही हो। ओ सुभाष सर, पानी खाएर भ्याइयो?
सुभाष सर जानुभयो कि के प्रब्लम भयो कि जस्तो छ डिपीमा?
जानुभयो
हजुर, दुईचोटि आउन खोजिसक्नुभयो।
जानुभयो हुनुहुन्न अरे यहाँ माथि।
म गएको छु, अर्को मोबाइल यस्तो भयो ब्याट्री कम भएछ कि अर्कोबाट आएँ है म त साथीहरू।
ए हस् सर, हस्।
अनि सुभाष सर रोक्नु न, एउटा कुरा थियो कि तपाईँले अघि बुल कति लामो भन्नुभएको थियो अरे?
5 वर्ष 4 वर्ष
कहाँ हुनु सर? यो तपाईँको म्याक्सिमम गयो 2 वर्ष हो, मलाई त त्यस्तै लाग्छ।
बाबा, त्यो बेलाको सिनेरियो र अहिले फरक छ। त्यस मैले पास्ट हिस्ट्री पो भनेको त।
अहिले के अहिले जुन अब अहिलेको बुल छ नि, यो नेप्सेको जुन बुल छ नि, मैले चाहिँ यहाँदेखि 2 वर्ष बुल देख्छु है। मेरो धारणा है, फेरि तपाईँको धारणा 4 वर्ष पनि हुन पायो, फेरि म रिसाउँदिनँ त्यो कुरामा।
कहाँबाट गन्ने बुललाई? 1807बाट गन्ने हो कि कहाँबाट गन्ने?
अब 1807 बाट गन्ने भन्दा पनि 1950 अस्तिकोबाट गनौँ न।
1950 भनेको भर्खरबाट हामीले केक काटेकोबाट।
अँ।
अब यसो गर्नुपर्छ, अहिले बुललाई नगर्नु, अब बुल गर्ने भए अब भोलिदेखि गर्नु, भोलिको क्यान्डलबाट चाहिँ बुल गर्ने भए भोलिको क्यान्डलबाट गर्नु।
तपाईँहरू दुईजनाले जे जे भन्यो त्यही हुन्छ बुल, त्यही हुन्छ बेरिस, हावा कुरा पाइन्थे।
गर्दाखेरि 2260को पहिलाको एउटा लो ब्रेक गरेकोलाई हामी त्यसको वरिपरि छौँ भनौँ, अब त्यसलाई 2260को वरिपरि छौँ।
त्यो फेक स्टाइलको कुरा नगर्नु न हौ।
अब भोलिदेखिको क्यान्डलदेखिलाई बुल गर्ने भए भोलिदेखिको 2 वर्ष भनेको हुनसक्छ त्यस्तो ठ्याक्क टाइममा पनि अधिकांश बजारको बुलबाट बियर चाहिँ भदौ साउन भदौतिर गएको छ होइन। अधिकांश वर्षहरूमा हेर्नुहोस्, 73मा हेर्नुहोस्, अस्ति हेर्नुहोस्, उहाँ हेर्नुहोस् भदौमा, अबको 24 महिनापछि वा 25 महिनापछि आउने भदौमा त्यो हुनसक्छ। तर त्यस बेला पछि अब 83 हुन्छ, त्यो 83 हुन्छ, 83 पछि 84को चुनाव हुन्छ, फेरि केही आउँछ कि होइन, अब त भन्न सकिँदैन अहिले नै। त्यो मान्छु म 2 वर्षसम्मको बुल रहन सक्छ अबदेखि, भोलि आजदेखिको क्यान्डललाई जोडेर जाँदाखेरि भन्न सकिन्छ।
अघि मैले एउटा प्रसङ्ग उठाएको थिएँ, त्यही बेलामा सुभाष सरको मोबाइल चाहिँ गडबड भएछ र भइगयो, छोडिदिएँ त्यसलाई। अरू सरहरूको केही कुरा छ राखौँ।
सुभाष सरलाई मेरो एउटा प्रश्न छ के। हामीले कमर्सियल ब्याङ्कमा दुई तिनचोटि अब चाहिँ बढ्छ कि अब चाहिँ बढ्छ कि भनेर दुई तिनचोटि लगानी गरियो, अब चाहिँ साँच्चीकै बुल लागेकै हो कि क्या हो?
सुभाष सर हुनुहुन्छ हजुर?
म छु, तर यो मेरो अर्को मोबाइलमा पनि त्यति राम्रो आवाज नआउँदो छ। तपाईँहरूको सानो आवाज आउँछ, यो के भएर हो भनेर म यसलाई ट्राई गर्दैछु।
तपाईँले यो ए हुन्छ सर, त्यो स्टक स्विच गर्ने टेक्निक के छ अलि तपाईँसँग भएको टेक्निक बुझाइदिनु पऱ्यो हामीलाई। स्टक स्विच गर्दा कसरी जान सकिन्छ? जस्तै तपाईँको लस भइरहेको स्टकलाई स्विच गर्दै नयाँ स्टकमा जाँदाखेरि कुन टाइमिङमा जाने हो, कसरी जाने हो भन्ने कुनै टेक्निकहरू हुन्छ त्यस्तो स्पेसल? कोही अरू कसैले दिए पनि हुन्छ है। यो मेरो एन्सर।
अब स्टक स्विच त अब कस्तो खालको स्क्रिप्टहरू किन्ने विचारमा हुनुहुन्छ, अब त्यसमा पनि भर पर्छ। अब हर त्यो आगो लाएर बढेको कम्पनी किन्ने कि अब त्यहीँ चुप लाएर रनभुल परेर चाहिँ बुल आएको हो कि होइन, त्यसलाई थाहै नभएको कम्पनी किन्ने हो, कस्तो खालको भन्ने पनि भर पर्छ है। अनि तपाईँ कति पर्सेन्ट अब अल टाइम लोबाट कति पर्सेन्ट माथि गएर किन्न सोच बनाउनु भएको छ त्यो स्क्रिप्ट, त्यो पनि हेर्नु पर्यो। सबै कुराहरू हेर्नुपर्छ सर। त्यत्तिकै अब स्विच गर्ने भन्दैमा अँ हुन्छ भनेर भनिदिनु, भोलि फस्नु भयो भने त तैँले गर्दा हो भनेर भन्नुहुन्छ एक दिन न एक दिन यहाँ आएर।
त्यो होइन, त्यो स्विच गर्दाखेरि चाहिँ तपाईँको जस्तै एकैचोटि स्विच गर्दाखेरि राम्रो हुन्छ कि अलिअलि गर्दै स्विच गर्दा राम्रो हुन्छ कि अब त्यो स्टक त अनि यस्तो टाइमिङमा कस्तो खालको स्टकमा स्विच गर्दा ठिक हुन्छ भन्ने कुरा हो कि।
ए हजुर, ठ्याक्कै भन्न त कहाँ सकिन्छ र, जसले बढाउने हो नि कर्नरिङ गरेर उसैलाई थाहा हुन्छ कि त्यो कुरा। तपाईँ हामी भनेको अब मासतिर र तलतिर लाग्दाखेरि आफै सर्किट भएर किनिदिने बानी ला, कसरी ठ्याक्कै यस्तो हुन्छ भनेर भन्न सकिन्न सर। आफूमा भर पर्छ कस्तो खालको स्क्रिप्ट किन्ने हो। तल्लो लेभलमा भएको स्क्रिप्ट बेचेर टुप्पा गएर तपाईँको अल टाइम लोबाट चाहिँ तपाईँको डबल त्रिपल भएको कम्पनी किन्ने हो भने अब नगर्नुहोस्, किनभने अब तपाईँको कम्पनीको पालो पनि आउन सक्छ होइन र। अब अहिले आत्तिएर त्यसो गर्न पनि भएन। अहिले दुई चार दिन अरूले कमाएको देख्ने अनि त्यहाँबाट आफ्नो कम्पनी ठ्याक्कै बेचेको भोलिपल्टबाट बढ्यो भने त तपाईँलाई त त्योभन्दा नमजा त सायद जिन्दगीमा कहिल्यै आउँदैन। त्यहाँबाट 20 रुपियाँ बढेपछि किन्न मन लाग्दैन है। सबभन्दा नराम्रो बानी भनेको आफूले बेचेको स्क्रिप्ट भोलि 20 रुपियाँमा, आफू प्यानिक भएर बेचेको स्क्रिप्ट 20 रुपियाँ बढ्यो भने किन्नै मन लाग्दैन क्या। बरु 20 रुपियाँ घट्यो भने आत्मबल बढेर झन् किन्न मन लाग्छ, तर बढ्यो भने धेरै नै अल्छी लाग्छ कि त्यो स्क्रिप्ट किन्न। यसले त मेरो जात लास्टै परान खाएको स्क्रिप्ट हो, यसलाई त म छुँदै छुन्न भन्ने लाग्छ। आफूले नकिने पनि त्यो वार वार तपाईँको चाहिँ डबल भइदिन्छ एक डेढ महिनामा हेर्दा हेर्दै।
हो, यो चापाको कुरामा दम छ है, यसमा दम छ है, यो कुरा सही हो, यसमा दम छ, यसलाई चाहिँ सत्य।
अनि हेरे त्यही भएर त्यसरी अब आवेशमा नआउनुहोस्। अब बुल बल्ल स्टार्ट भएको छ, एक दुई सय अङ्क नै त हामी मासतिर छौँ, दुई ढाई सय अङ्कै मासतिर छौँ, केही भएको छैन, आत्तिनु परेको छैन। अब हो, अब तपाईँ लास्टै फ्रस्ट्रेटै हुनुभएको छ भने पुरै नबेच्नुहोस्, 20-30% चाहिँ निकालेर अन्त तपाईँलाई हाल्न मन लागेको कम्पनीमा हाल्नुहोस् न। त्यसैबाट पनि खेल्न मन छ अरू कम्पनीमा, तर आफ्नो पैसा धेरै त्यहाँ फसेर तपाईँलाई कारोबार गर्न मन लाग्छ, तर तपाईँको कारोबार चाहिँ त्यो कम्पनीमा मात्रै धेरै पैसा भएको हुनाले गर्न पाउनु भएको छैन भने 30% जति निकालेर गर्नुहोस्, ट्राई गर्नुहोस्। भोलि बिहान तपाईँलाई चाहिँ खिन्नता नहोस् कि सबै बेचेर।
यस्तो राम्रो कुरा।
बिग्रिया केही छैन, बिग्रिया केही छैन। अझ पनि पाँचवटा स्टक छन्, फन्डामेन्टल एकदम बलियो, जुनसुकै ब्याङ्क, जुनसुकै फाइनेन्स, जुनसुकैले पनि लोन लिने र आजकै प्राइजमा गणना हुने पाँचवटा स्टक त एकदम फन्डामेन्टल बलियो बलियो हुन्छन् है।
ल दिनुहोस् ल, केही फरक पर्दैन।
हेर्नुहोस् तपाईँले साना किसान, छिमेक, नेपाल टेलिकम, सिआइटी, हिमालय डिस्टिलरी, यिनी पाँचवटा आजकै गणना हुन्छ, तपाईँ लिएर जानुहोस्।
एनालाइसिस छुटाउनु भयो त सरले राजा।
एनएलआइसी त प्लेजै लिँदैन, प्लेजै लिँदैन, कमर्सियल ब्याङ्कले लिँदैन, बुझ्नुभयो?
किन हो र?
कुन चाहिँ ब्याङ्कले लिँदैन हो एनएलआइसीलाई?
कमर्सियल ब्याङ्कले लिँदैन,
कमर्सियल ब्याङ्क कुन चाहिँ लिँदैन?
कुमारीले लिँदैन। ल हेर्नुहोस्, ग्लोबल I'm किन जानु, त्यो 4-5 दिन खोल्ने ठाउँमा त्यो प्लेज रोक्का भएको सेयरै खोल्न 6-7 दिन लाग्ने ठाउँमा जान्छन्, आजको आजै खोल्ने ठाउँमा जाने हो भने त लोन
ग्लोबल आइएमले लिन्छ, ग्लोबल I'm जानुहोस्। मेरो त आजको भोलि त खोलिदिन्छ है ग्लोबल आइएमले।
सर, यो बैङ्कको सेयर बैङ्कले नै प्लेजमा राख्न मिल्छ कि मिल्दैन, राख्छ कि राख्दैन?
मिल्छ मिल्छ, आफ्नो बाहेक सबै।
अहिले लोन लिए पनि लिनुहोस्, केही छैन, तर चाहिँ तपाईँहरू 3200 मासतिर गएर लोन लिने कल्पना चाहिँ नगर्नु होला है।
होइन होइन सर, यो बैङ्ककै सेयर बैङ्कले नै प्लेजमा राख्न
अहिले यो लेभलमा ठिक छ, लिएर घाटा हुन्न जहाँसम्म। अब कमाउने चाहिँ तपाईँले कति पर्सेन्ट कमाउनुहुन्छ त्यो तपाईँको स्क्रिप्टमा भर पर्छ, खेलाडीले कसरी चलाउँछ। तर 3200 माथि गएर लोन चाहिँ नलिनु होला। जति अरब कमाउँछस् भनेर कसैले गफ दिए पनि नसुन्नु होला त्यसको कुरा, किनभने 3200को हाई लगाउँदा कति स्क्रिप्टहरूले आफ्नो अल टाइम हाई नै क्लियर गरिसकेको हुन्छ।
होइन सर।
झुकेर तपाईँ त्यसैमा फस्नुभयो भने त सिद्धिएन।
जस्तै अघिल्लो बुलमा एनालाइसिस।
हुनसक्छ, त्यही भएर होइन आफूले जे होस् अहिलेको यत्रो भोगेको साथीहरूलाई आफूले जानेको कुराहरू सिकाइदिएर सकेसम्म घाटा नहोस् भन्ने हो कि नाफा बरु जति कमाउने कमाउनुहोस् कि 7 गुणा 8 गुणा 10 गुणै कमाउनुहोस् न यार। स्क्रिप्ट रोटेसन गरी गरी 100 300 400 500% 600% कमाउनुहोस्, तर चाहिँ अब लसमा चाहिँ नजानु होला। यसपालि जतिजना साथीहरू चाहिँ एकदम प्यानिक हुनुभयो, उहाँहरूले यति बुद्धि पुऱ्याउनु होला।
ओ चापागाईजी, अब के गर्ने त, एउटा गीत पनि गाउने हो त?
लक्ष्मी दाइ यार, अब तपाईँको पालि यो गीत गाउने, मैले त थाकेँ त्यतिखेर
गीत चाहिँ होइन हेर्नु,
लक्ष्मी सर तपाईँले भन्दा
गीत गाएर।
गीत चाहिँ गाउने होइन है,
भन्दै उम्कियो नि एउटा माछो। लक्ष्मी सर तपाईँले किन्नु भन्दा भन्दै उम्क्यो नि एउटा माछो।
गीत गाउने चाहिँ होइन हेर्नुहोस् होइन। यस्ता माछा कति उम्किन्छन् उम्किन्छन्, माछा पछि लाएर हुन्छ।
होइन लक्ष्मी दाइले यस्तो मजाले भन्नुभएको थियो कि यार 480देखि 70देखि 50देखि 40देखि भन्नुभएको थियो, हुँदा हुँदै 550 100 रुपियाँ गइसक्यो।
यो एससिआइसीको कुरा हो, यो
बुझ्नु पनि अब।
सेयर
हामीले नि बुझ्छौँ होइन।
होइन, सुभाष सरको अलिकति थोरै कुराहरू सुनौँ न, अनि त्यसपछि लक्ष्मण दाई बोल्नु प्लिज।
सेयरमा